यत्रो भव्य कार्यक्रम गर्न सकिन्छ भने जिल्लाको गोठदोपमा हामी 500 भेला हुनुपर्ने, 150 200 भेला हुन्छौँ। किन भन्दा बन्धुहरूलाई बन्धुसँग मन जोड्न त्यति आपत्ति नमानेर भेला नभएका हो। किन बन्धुलाई बन्धुसँग, दाजुभाइ हिजो जहाँ थियौँ, हिजो पहाडमा हुर्क्यौँ, हामी पहाडमा जन्मियौँ हुर्क्यौँ, अहिले दमकमा बसोबास गर्छौँ। जस्तै अहिले हामी थर्पुमा जन्मिएका बन्धुहरू धेरै छौँ यहाँ। जस्तै हामी थर्पुमा जन्मियौँ, हाम्रो देशका बन्धु भोजपुरमा जन्मिनुभयो, यहाँ आएर भेट भयो, हामी एउटै पुर्खाका सन्तान। यो केलाएर लाने हो भने हामी 4-5 पुस्तामा एउटै घरभित्र बस्छौँ। किन बन्धुत्व, बन्धु बन्धु एकौँ विश्व बन्धुत्व बढाउँ भन्ने नारा यसैका लागि हो। अब अहिले भनेको दुनियाँ समाजहरूको बन्धु एकता छ। अनि हाम्रो कोइरालाहरू चाहिँ हामी नेपालका एक नम्बर नागरिक हौँ भन्ने को उपाधि लिने अनि बन्धु आफ्नो कहाँ छ त्यो चाहिँ पहिचान नगर्ने हाम्रो यो कमजोरी छ। हामीले अर्जुन धाराबाट सबै बन्धुहरूले सिक्नु पर्यो। जति पनि फेसबुक चलाउने बन्धुहरूले आज सबै फेसबुकमा पोस्ट गरिदिनु होला, किनभने यो कुरा सबै बन्धुहरूले सिक्नुपर्नेछ। र मलाई अति गौरव लागेको छ, हाम्रा अग्रज बुवा आमा दाजु भाउजूहरूलाई हामीलाई सत्मार्ग सिकाउनु भएको, सत्मार्गमा हिँड्न सिकाउनु भएको उहाँहरूको ऋण, हामी ऋणी थियौँ, केही अंश भए पनि ऋण उहाँहरूलाई सम्मान गरेर केही भए पनि ऋणमुक्त हुन पाउँदा मलाई गौरव लागेको छ। र हामीले यी कुरालाई सिकेर सबैले यस्ता कार्यक्रम गर्नुपर्छ। र सबैले लागेको जिज्ञासा अर्को एउटा कुरा के छ भने हाम्रो माईको भवनको बारेमा हामी गोठ पूजाभन्दा पछाडि गोठ पूजा हामीहरूले जबरजस्ती त्यहीँ गऱ्यौँ, किन हामीले त्यो गर्न जरुरी थियो। किनभने त्यहाँको समितिले हामीलाई 2 वर्ष 3 वर्ष 4 वर्ष हल्लाइसकेको छ, त्यहीँ गऱ्यौँ। त्यहाँ गरे पछाडि उहाँहरूबाट एउटा कुरा आएको छ, हामीले विशेष सभा बोलाएर त्यहाँ धेरै बन्धुहरूलाई त थाहा पनि छ, कतिपय बन्धुहरूलाई थाहा नहुँदा जिज्ञासा लागिराखेको हुनसक्छ। हामीलाई यतापट्टि पूर्वपट्टि बनेको मेची काली भन्ने मेची महाकालीको भवन 14 कोठाको भवन बनाएर ढलाइ गर्ने अवस्थामा पुर्याएको थियो मेची काली भन्ने संस्थाले। त्यो संस्था चलाउन नसकेर त्यो भवन त्यतिकै जीर्ण हुने अवस्थामा पुगेको थियो। र हामीले धेरै लडाइँ गरेर मेयर साहबकोमा पुगेर त्यही भवनको 6 कोठा बराबरको मुखपट्टिबाट हामीलाई दिने भन्ने सहमति, मौखिक सहमति भइसकेको छ। र उहाँहरूले त्यो भवन दिए बापत हामीले कोटी होमलाई अफिस राख्नको लागि 2 कोठा अहिले बनी बनाऊ 2 कोठा बराबरको, उहाँहरूले 3 कोठा बराबरको चाहिँ अफिस राख्न दिनु भनेर भन्नुभएको छ। मैले 2 कोठा बराबरसम्मको बन्धुहरूलाई भनेर म सहमति गरौँला भन्ने उहाँहरूलाई वचन दिएको छु। र स्वामित्व हाम्रै हुन्छ, बनाइसकेपछि उहाँहरूलाई अफिस राख्नलाई एउटा भाग छुट्याइदिँदाखेरि हामीहरूले आखिर धर्मशालै बनाउने हो। अर्को कुरो गौरवको विषय पनि हुन्छ, किन कोटीहोममा हामी आउँदै गर्दा कोटीहोमको अफिस कोइरालाका घरमा बसेको छ भन्दा एउटा गौरवको विषय पनि होला भन्ने हिसाबले हामीले मोटामोटी अग्रज बन्धुहरूसँग पनि सल्लाह गरेर त्यसो हो भने त्यसैलाई लिएर हामीले ढलाइ गर्ने अवस्था आउँछ। त्यसलाई ढलाइ गरेर भुइँतलामा हाम्रो।